वर्तमान व्यवस्था परिवर्तन र संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन र डगमगिने पनि छैन। यो बयान हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको। सभापति लामिछानेले आफू लोकतान्त्रिक व्यवस्थाप्रति प्रतिबद्ध रहेको भन्दै आफ्नो कित्ता क्लियर गरेका छन्। वर्तमान व्यवस्था र संविधानप्रति पार्टीको प्रतिबद्धता अटल रहेको दावी गर्दै शासकीय स्वरूपमा सुधार आवश्यक रहेको उनले जिकिर गरेका छन्। पार्टीले विज्ञताका आधारमा मन्त्री छनौट गर्ने भएकाले मन्त्री बनाइदिन दौडधुप गर्न आवश्यक नरहेको चेतावनी समेत उनले दिएका छन्।
तपाईहरुमध्ये कोही यहीँ भएकै हलहरूमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
आफ्नो क्षेत्रमा मात्रै बजेट लैजान ध्यान दिने भन्दा समग्र देशको विकासमा ध्यान दिन लामिछानेले सांसदहरूलाई आग्रह गरेका छन्। जनताले पार्टीलाई जति ठूलो बनाइदिएका छन् त्यति नै ठूलो जिम्मेवारी रहेको बताउँदै उनले हरेक दिन जनताको मत सम्झेर काम गर्न सांसदहरूलाई निर्देशन समेत दिएका छन्।
सर्लक्कै काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यसपटक यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई। एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ।
लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई अनुशासनमा रहन समेत आग्रह गरेका छन्। उनले पार्टीले विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू हुने गर्ने चेतावनी दिँदै सरकारको गणितीय अवस्था जस्तोसुकै भए पनि अनुशासनहीनता सह्य नहुने प्रश्न पारेका छन्।
तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ पालना गराउनेछ, किनभने परिवार ठुलो भएको छ। अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सिर्जना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ।
रासपाभित्र सिङ्गो देशको अनुहार रहेको र विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरू रहेको भन्दै यो विशाल परिवारलाई एउटै ट्र्याकमा लैजान अनुशासनको अत्यन्तै ठूलो खाँचो रहेको इङ्गित गरेका छन्। अनुशासित भएर स्वतन्त्रताको सदुपयोग गर्न सभापति लामिछानेले सांसदहरूलाई आग्रह समेत गरेका छन्। उनले नेपालको निजी क्षेत्र, गैर आवासीय नेपाली र अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा निर्धक्क भएर लगानी गर्न आह्वान गरेका छन्। साथै नयाँ दल र नयाँ अनुहारहरू सत्ता र शक्तिमा आउँदा अर्थतन्त्र र लगानीको वातावरणमा कुनै पनि नकारात्मक असर नपर्ने भन्दै उनले सबैलाई आश्वस्त पार्न खोजेका छन्। सभापति लामिछानेले पुराना दलहरूका नेताहरूले दिएका योगदानलाई अपमानित गर्ने हक कसैलाई पनि नभएको समेत उल्लेख गरेका छन्। त्यस्तै उनले सांसदहरूलाई सार्वजनिक अभिव्यक्ति दिँदा सचेत रहन निर्देशन दिएका छन्। सांसदहरू अब हिजोको जस्तो सामान्य अभियन्ता वा पेसाकर्मी मात्रै नरहेको भन्दै उनले पदीय गरिमा कायम राख्न आग्रह समेत गरेका छन्। मिडियामा आउन र भाइरल हुन रमाइलो लाग्ने भए पनि त्यसले पार्ने गम्भीर असरबारे सांसदहरूको ध्यानाकर्षण समेत गराएका छन्। यता गुटबन्दी र शक्तिको दौडधुप बन्द गर्न सांसदहरूलाई निर्देशन दिँदै उनले रासपा मन्त्री बन्न नभएर कानुन बनाउने आएको समेत उल्लेख गरेका छन्। सांसदहरूको मुख्य काम कानुन निर्माण गर्नु रहेको भन्दै स्वार्थ समूहको पछि नलाग्न सचेत गराउँदै उनले पुराना राजनीतिक दलहरूले जस्तै आफूलाई केन्द्रमा राखेर राजनीति गरे रासपाको हविगत पनि उनीहरूको भन्दा नराम्रो हुने चेतावनी दिएका छन्।
दुई तिहाई पाएको सरकारले चुनौती दियो। शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
अब कानुन निर्माताका रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन। गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन।
देशलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बेला आएको छ। लामिछानेले मन्त्री वा प्रधानमन्त्री बन्ने व्यक्तिगत सपनाको भारी यो समाजले नबोक्ने प्रश्न पार्दै देशमा बिचौलियाहरूको बिगबिगी रहेको तर्फ समेत सांसदहरूलाई सचेत गराएका छन्। उनले कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नु वा चिया खानु अघि आफ्नो छोरा गुमाएर संसदमा पुगेकी शहीदकी आमालाई सम्झिन सांसदहरूलाई आग्रह गरेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि प्रशान्त मिश्रको रिपोर्ट।